Hello everyone, नमस्ते, welcome back to my another mini vlog। आज चाहिँ निङ्वाको पापाको नि छुट्टी छ अनि हामी चाहिँ आज नेपाली रेस्टुरेन्टमा लन्च गर्न जाने भनेर रेडी भएको। निङ्वाको पापालाई भिडियो गर्नु भनेको बाङ्गो र टिङ्गो गरेर है। अब हामी चाहिँ बाहिर जानलाई रेडी भएर बाहिर गयौँ। छोरी चाहिँ अघि नै ट्युसन गएको थियो अनि हामी चाहिँ छोरीलाई पिकअप गर्दै ट्युसनबाट नेपाली रेस्टुरेन्ट जाने भनेर रेडी भयौँ। छोरी चाहिँ अघि नै ट्युसनबाट बाहिर नै निस्किसक्यो अनि उसलाई भोक लागेछ, खाँदै खाँदै हिँड्दै थियो। अनि हामी चाहिँ नेपाली रेस्टुरेन्ट, यो हिमालयन रेस्टुरेन्टमा लन्च गर्न जाने र यहाँतिर गयौँ, पुगि नि सक्यौँ। अनि पछि छोरीले चाहिँ यहाँतिर के यो गोर्खा सोल्जरहरू राखेको रहेछ अनि देखाउँदै मलाई सोध्दै थियो। उसले चाहिँ जहिले भन्छ क्या, "मम्मी, तेरो पापा नि गोर्खा सोल्जर होइन?" भन्दै सोधेर सोधिरहेको छ। अनि त्यही सोध्दै थियो। अनि यहाँतिर चाहिँ हिमालयन रेस्टुरेन्टको अहिले चाहिँ क्याफे पनि खोल्नु भयो रहेछ। अनि त्यसको मेनु छोरी र म चाहिँ हेर्दै थियौँ। अनि छोरीले चाहिँ पिज्जा नि रहेछ मम्मी भनी हिँड्दै थियो। अनि हाम्रो ड्रिङ्क्स नि आयो। ड्रिङ्क्स चाहिँ हामी दुईजनाले लस्सी अर्डर गरेको थियौँ। अनि छोरीको चाहिँ एप्पल जुस थियो। अनि आज चाहिँ छोरी त्यति धेरै हङ्ग्री भएको छैन अरे, त्यही नगेट्स मात्रै खाने रे, नत्र उसले फ्राइस नै खान्थ्यो, नगेट्स मात्रै खाने रे आज चाहिँ। अनि खाँदैछ। अनि हाम्रो के भन्छ अरे थाली पनि आइपुग्यो। अनि निङ्वाको पापाको चाहिँ पोर्क थाली हो अनि मेरो चाहिँ फिस थाली हो। अनि हामी चाहिँ अब खानलाई रेडी भयौँ है। अनि अब म चाहिँ थाली गमका गम खान थालिसकेँ, अब स्टार्ट गर्न लागेँ। अब यहाँतिर चाहिँ मैले गम गम खान थालेँ किनभने एकदमै भोक पनि लागिसकेको थियो। यो चाहिँ हाम्रो कति 2-3 बजे थियो होला हौ। अनि पछि खायौँ गम गम। अनि पछि निङ्वाको पापाले पनि यता गम गम खानु हुँदैछ। अनि हामी लन्च पछि चाहिँ फ्लावर मार्केट जाने भनेको थियौँ प्रिन्स एडवर्डमा, अनि एमटिआरबाट गयौँ।
अब चाहिँ हामी फ्लावर मार्केट पुगेर पनि केही प्लान्टहरू किनेर हामी चाहिँ घर फर्किँदैछौँ। यो भिडियो चाहिँ एकदम लङ भएको कारणले मैले प्लान्ट रिपोर्टिङ गरेको चाहिँ देखाउन पाइनँ, नेक्स्ट भिडियोमा देखाउँछु है। बाई।